आज हामी एउटा यस्तो शब्दको यात्रामा निस्कँदैछौँ जसले संसारभरि कति धेरै फरक फरक संस्थाहरूलाई एउटै धागोमा उनेको छ। यो केवल एउटा शब्द मात्रै होइन, यो त एउटा यस्तो शक्तिशाली विचार हो जसले साँच्चै मानिसहरूको जीवन नै परिवर्तन गरिरहेको छ।
जस्तै कि म्यानमारमा हेर्ने हो भने यो शब्द एउटा प्रोफेसनल काउन्सिलिङ सेन्टरको नाम बनेको छ, जहाँ मानिसहरूले आफ्नो मानसिक स्वास्थ्य अनि जीवनका चुनौतीहरूसँग जुझ्न मद्दत पाउँछन्।
अनि फेरि नेपालमा यही शब्द एउटा युवा फेलोसिपको नाम हो, जहाँ किशोर किशोरीहरू मिलेर एकअर्कालाई साथ दिन्छन्, सहयोग गर्छन्।
र अलि पर घाना पुग्ने हो भने यो एउटा चर्चको नाम हो जसले भर्खरै विवाह सम्बन्धी एउटा ठूलो सम्मेलन पनि आयोजना गर्यो।
ठाउँ फरक, उद्देश्य फरक, तर नाम एउटै। आखिर के होला त त्यो साझा धागो जसले यी सबैलाई जोडेको छ? आउनुहोस्, आज यसैको रहस्य पत्ता लगाउँ।
आजको हाम्रो यात्रामा हामी सुरुमा यो शब्दको अर्थ के हो भनेर बुझ्नेछौँ, त्यसपछि यसले कसरी हाम्रो व्यक्तिगत जीवन, समुदाय र सम्बन्धहरूमा प्रभाव पार्छ भनेर हेर्नेछौँ र अन्त्यमा एउटा सामान्य विचारमा कति धेरै शक्ति हुन्छ भन्ने कुरालाई निहाल्नेछौँ।
त्यसो भए अब ढिला नगरी सुरु गरौँ पहिलो खण्डबाट। आखिर यो शब्दको वास्तविक अर्थ के हो त?
अगापे यो एउटा ग्रीक शब्द हो र यसको अर्थ हुन्छ कुनै पनि शर्त नभएको, बलिदानपूर्ण र ईश्वरीय प्रेम। यो केवल एउटा भावना मात्रै होइन, यो त एउटा सिद्धान्त हो जसलाई क्रिश्चियन धर्मशास्त्रको एउटा मुख्य आधारस्तम्भ नै मानिन्छ।
र सुन्नुहोस् न, यो कुनै पुरानो किताबमा सीमित शब्द मात्रै पनि होइन। म्यानमारको अगापे ग्रुपले त यसलाई आफ्नो आधुनिक कर्पोरेट ट्यागलाइन नै बनाएको छ, प्रेम कहिले असफल हुँदैन। यसले के देखाउँछ भने यो विचार आजको दिनमा पनि उत्तिकै सान्दर्भिक र शक्तिशाली छ।
ल अब हेरौँ यो प्रेमको सिद्धान्तलाई व्यक्तिगत उपचारको क्षेत्रमा चाहिँ कसरी प्रयोग गरिँदो रहेछ। म्यानमारको त्यही अगापे लाइफवे काउन्सिलिङले नयाँ आशा भन्ने एउटा आघात उपचार कार्यक्रम चलाउँछ। यसले मानिसहरूलाई जीवनका तितो र पीडादायी अनुभवहरूबाट बाहिर निस्कन मद्दत गर्छ र यो कार्यक्रमको मुटुमा नै अगापे प्रेमको सिद्धान्त रहेको छ।
यो कार्यक्रमको विधि पनि निकै व्यवस्थित छ। सहभागीहरू 4 देखि 6 जनाको सानो समूहमा भेट्छन्। त्यहाँ उनीहरूले सुरक्षित महसुस गरेर आफ्ना कथाहरू सुनाउँछन् र बाइबलमा दुःख भोगेका पात्रहरूको बारेमा अध्ययन गर्छन्। र रमाइलो कुरा के छ भने यो प्रक्रियाबाट गुज्रिँदा गुज्रिँदै उनीहरू आफै अरूलाई मद्दत गर्न सक्ने बन्छन्।
यो कार्यक्रमको मूल मन्त्र नै यही हो जुन बाइबलको उत्पत्ति 50:20बाट लिएको हो। यसको लक्ष्य नै चोटलाई उपचारमा बदल्नु हो। नराम्रा अनुभवहरूलाई पनि परमेश्वरले कसरी भलाइको लागि प्रयोग गर्न सक्नुहुन्छ भन्ने विश्वास जगाउनु हो।
अब व्यक्तिगत उपचारबाट अलिकति फराकिलो भएर हेरौँ, अगापेले कसरी एउटा सिङ्गो समुदाय र सङ्गतिलाई बलियो बनाउँछ त?
नेपालको काठमाडौँमा रहेको अगापे युवा सेवाकाईमा 36 जना किशोर किशोरीहरू छन्। यो सानो संख्या होइन र यसले यो समूह कति सक्रिय छ भन्ने देखाउँछ।
यो समूहले अगापेको सिद्धान्तलाई बोलीमा होइन, व्यवहारमा उतारेको छ। उनीहरू पैसा उठाएर एकअर्कालाई मद्दत गर्छन्, चाहे त्यो स्कुलको शुल्क होस् वा पोसाक, कोही बिरामी पर्यो भने भेट्न पुगिहाल्छन्। यो सिद्धान्त उनीहरूको दैनिक जीवनको अभिन्न अङ्ग बनेको छ।
यो भनाई त्यही समूहकी 15 वर्षीय सदस्य एलिनाको हो। उनको यो सीधा र सरल कुराले नै सधैँ कुरा स्पष्ट पार्छ, होइन त? यो समूहको संस्कृति नै फरक छ। यहाँ समावेशिता र एक अर्काको हेरचाह छ, जुन सायद उनीहरूको स्कुलको वातावरणमा छैन।
र अब हाम्रो अन्तिम उदाहरण। यसले अगापे प्रेमलाई विवाह जस्तो गहिरो र घनिष्ठ सम्बन्धको जगको रूपमा कसरी हेरिन्छ भन्ने देखाउँछ। घानाको त्यही अगापे हाउस चर्चको सम्मेलनमा डाक्टर स्कट क्याम्पले विवाहको उद्देश्यलाई इमागो देईसँग जोड्नुभयो। इमागो देई एउटा ल्याटिन शब्द हो जसको अर्थ हो परमेश्वरको स्वरूप। यो अवधारणा अनुसार मानिसहरू परमेश्वरको प्रकृतिलाई झल्काउनको लागि बनाइएका हुन्।
डाक्टर क्याम्पले विवाहमा दुई एक हुनुको यो 3 गुणा मोडल प्रस्तुत गर्नुभयो। उहाँका अनुसार यो एकता केवल शारीरिक मात्र हुँदैन, यो त आत्मादेखि आत्मासम्मको एकता हो, अर्थात् परमेश्वरसँगको साझा सम्बन्ध। त्यसपछि हृदयदेखि हृदयसम्मको एकता, जहाँ मन र भावनाहरू मिल्छन्, र अन्त्यमा मात्रै शरीरदेखि शरीरसम्मको एकता।
र यही नै हो सबैभन्दा महत्त्वपूर्ण कुरा।
डाक्टर क्याम्पको यो भनाइले विवाहको अन्तिम उद्देश्यलाई स्पष्ट पार्छ। यो केवल दुई व्यक्तिहरूको सम्बन्ध मात्र होइन, यो त परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्ने एउटा माध्यम हो।
सोच्नुहोस् त, हामीले एउटा शब्दबाट यात्रा सुरु गरेका थियौं र अहिले हामीले यसको विश्वव्यापी प्रभाव देखिसकेका छौं। साँच्चै नै एउटा विचारमा कति धेरै शक्ति हुँदो रहेछ।
हामीले म्यानमारमा व्यक्तिगत उपचार, नेपालमा युवाहरूको बलियो समुदाय र घानामा विवाहको लागि एउटा सुन्दर मोडेल देख्यौं। एउटै अवधारणाले कति धेरै क्षेत्रमा सकारात्मक काम गर्न प्रेरणा दिइरहेको छ।
र यसले हामीलाई एउटा गहिरो प्रश्नमा ल्याएर छोड्छ। यदि केवल एउटा प्राचीन शब्दले यति धेरै सकारात्मक परिवर्तन ल्याउन सक्छ भने,
त्यसो भए अरू त्यस्ता कुन कुन शक्तिशाली विचारहरू होलान् जसले हामीलाई थाहै नपाइकन हाम्रो संसारलाई चुपचाप आकार दिइरहेका छन्? यही प्रश्नको साथ आजको लागि हामी यहीँ टुङ्गिन्छौँ। धन्यवाद।